सबैजनालाई म मृतकको बुहारी, मेरो नाम अप्सरा कार्की कुँवर हो। मैले मेरो मम्मीलाई आइतबार लगभग खाना खाए 10 बजीतिर मम्मीलाई हिँडाउँदै लिएर आएको हस्पिटलमा, सामान्य उपचारको लागि लिएर आएको मेरो मम्मीलाई मैले केएमसीमा कोरोनाको रिपोर्ट पनि अलरेडी नेगेटिभ थियो पहिले नै। अनि उनीहरूले के भएर आउनुभयो भन्दाखेरि हामीलाई मेरो मम्मीले खाना रुचेन, अरू सबै ठिक छ, केही पनि भएको छैन भन्दाखेरि उनीहरूले भने केही नभए केही भएको होइन, कमजोरीको कारण यस्तो भएको हो, तपाईँहरूको बिरामी खासै केही छैन, त्यही पनि एकचोटि फुल बडी चेकअप गराउनु भन्ने कुरा भयो। बडी चेक गराउने क्रममा उहाँहरूले पत्थरी पनि देखाइदिनु भयो। अनि पछाडि पानी फोका पनि छ भन्नुभयो। उहाँले ब्रेनमा पनि हल्का के के भन्ने रोग देखाइदिनु भयो। अनि त्यसो भए ठिकै छ नि त, उहाँले भर्ना गर्नु भन्नुभयो। अनि मैले नर्मल वार्डमा भर्ना गरिदिएँ आइतबार। अनि मम्मी ठिक हुनुहुन्छ, एकदम ठिक हुनुहुन्छ, खानासाना आफै खाइरहनु भएको छ, टोइलेट पनि आफै गइरहनु भएको छ मेरो मम्मी। अनि एक्कासी अब भोलिपल्ट पनि मैले खाना खुवाएर, ब्रेकफास्ट खुवाएर म घर 11:30 बजे घर आएँ। अनि 2:30 बजीतिर फेरि फोन आयो कि उहाँलाई आइसियुमा सास फेर्न गाह्रो छ, आइसियुमा भर्ना गर्नुपर्छ भन्नुभयो उहाँले। अनि किन त्यस्तो भयो भन्दाखेरि उहाँले भन्नुभयो एकदमै क्रिटिकल कन्डिसन छ, अनि आइसियुमा भर्ना भयो। हाम्रो सल्लाह फ्यामिलीमा सल्लाह गरेर आइसियुमा भर्ना भए पछाडि मेरो मम्मीलाई उनीहरूले के भन्यो भनेदेखि उहाँको सास फेर्ने प्रब्लम छ, उहाँको घाँटी प्वाल पार्नुपर्छ, घाँटी प्वाल पारे पछाडि बाँच्ने चान्स कम छ। के गर्नु तपाईँ भन्दाखेरि एक्कासी हिजोसम्म मेरो मम्मी हिँड्दै हिँड्दै आउनुभएको, बिहानसम्म खाना खाइरहनु भएको छ भने एक्कासी कसरी यस्तो प्रब्लम भयो मेरो मम्मीलाई, के चाहिँ भयो खासमा भन्दा उनीहरूले हाम्रो एक्ज्याक्टली रोग के हो भनिएन। उनीहरूले हामीलाई बस भने कि प्वाल पार्नुपर्छ, हाम्रो लास्ट त्यही हो भन्दाखेरि ठिक छ, त्यसो भए नि हामीले हस्पिटलमा उपचार गराउँदैनौँ, हामीले अर्को हस्पिटल लान मिल्छ कि मिल्दैन भन्दाखेरि उनीहरूले हामीलाई हुन्छ मिल्छ, यो तपाईँहरूको कुरा हो भन्दाखेरि त्यसो अब दुईवटा बिच मेरो भिनाजुहरूले हेम्सको डक्टरसँग सल्लाह गराइदिनु, उहाँको डक्टरलाई हुन्छ बिरामीलाई लान मिल्छ भन्नुभएको थियो। त्यस्तो क्रिटिकल कन्डिसन केही पनि छैन भन्नुभएको थियो सुरुमा। एक्कासी राति त्यो भन्ने बित्तिकै हामीले डक्टरहरूलाई बोलायौँ, म डक्टरहरू आइपुगेको थिएन, मेरो मम्मीले आइसियुमा राखेको थियो, कसैले भेट्न दिएको थिएन सुरुमा। अनि पछि जाने भने पछाडि मेरो मम्मीले ड्रेस चेन्ज गर्नु पऱ्यो, आउनु पऱ्यो भनेर हामीलाई बोलायो। म प्लस मेरो दुईवटा दिदीहरू मम्मीलाई भेट्न गयौँ। भित्र जाँदाखेरि मेरो मम्मीलाई अक्सिजन मास्क पनि थिएन। उनीहरूले लुगा ड्रेस लगाउने क्रममा फातफुत, पहिला हामी राम्रोसँग बोलेको थियौँ मम्मीसँग, मम्मी भन्दा है भनिसकेको थियो मेरो मम्मीले। 2 मिनटमा उनीहरूले लुगा चेन्ज गर्दाखेरि उनीहरूले अक्सिजन पनि मास्क पनि लगाइदिएको थिएन, अक्सिजन मास्क प्लस मेरो मम्मीको यहाँनिर जुन तारहरू जोडिएको थियो, सलाइनहरू थियो, त्यो तार तुर विदाउट डक्टरहरूको पनि आएको थिएन त्यतिखेर, अर्को डक्टर, अर्को हस्पिटल डक्टर प्लस एम्बुलेन्स पनि आएको थिएन। उनीहरूको आफ्नै सल्लाहमा मेरो मम्मीलाई रेडी गर्न मात्रै लागि उनीहरूले हामीलाई केही पनि भनेन। त्यसो भएको हुनाले हाम्रै आँखा अगाडि मेरो मम्मीले सास त्याग्नु भएको छ। मम्मीले त्यो अक्सिजन मास्क नभएको हुनाले तारहरू चुडालिदिएको, यस्तै फाटफुट तारहरू चुडालिदिएको हुनाले मेरो मम्मी सेतो सेतो आँखाबाट फिज निकालेर मरेको हामी देखेको छौँ सास त्यागेको। तर उनीहरूले के भन्यो भने तपाईँहरूको पेसेन्ट मर्नु भएको छैन, भेन्टिलेसनमा राख्नुपर्ने स्थिति भयो, तपाईँहरू बाहिर जानुहोस् भनेर हामीलाई साम्य गरेर बाहिर पठाउनु भयो। त्यहाँपछि उहाँले डामडुममा ढोका लाउनु भयो। ढोका लगाए पछाडि उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूको मान्छे मरेको छैन, चान्स छ, बाँच्ने चान्स छ। अनि हाम्रो त्यतिमा हामीलाई ढोका खोल भन्दा ढोका खोलेन। अनि हाम्रो डक्टर टिमहरू पनि आउनुभयो बाहिरबाट, हिम्सको डक्टर टिम प्लस एम्बुलेन्स टोलीहरू सबैजना आउँदाखेरि तपाईँहरूले बोलाएको डक्टरहरू उहाँलाई त छिर्न दिन्छ, उहाँलाई पनि छिर्न दिनु भएन। अब हामीलाई त एकदमै गाह्रो भयो, हाम्रो मम्मी के भयो कसो भयो, एकैछिनमा अहिलेसम्म बोलेको मान्छे 2 मिनटदेखि 5 मिनटभित्रमा कसरी सास जान्छ? उनीहरूले हाम्रो मरेको छ भने भनेर डिक्लेयर गरेन मेरो मम्मीलाई मरेको छ भनेर। अनि हामीले धेरै बेरसम्म कुर्यौँ, कति मैले ढोका खोल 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 भन्दा पनि खोलेन उनीहरूले। हामी मेरो फ्यामिलीहरू एकदमै करायौँ हामीले, मैले यस्तो ढोका खोल खोल भन्दाखेरि त्यो सिसा पनि फुट्यो, आइसियुको ढोकाको, मेरो हात पनि काट्यो, त्यही पनि उनीहरूले ढोका खोलेन। मेरो मम्मी मरेको मरेको भन्दै हामी कमसेकम लास्टचोटि अनुहार हेर्छौँ भन्दा उनीहरूले मरेको छैन, तपाईँहरू नआत्तिनुहोस् भनेर हामीलाई साम्य गरेर राख्यो। 1:30 बजे राति उनीहरूले हामीलाई माथि बोलाएर, अनि त्यहाँपछि पुलिस पनि हामीले नै बोलायौँ, हामीले बोलायौँ न त पुलिस आएर हाम्रो मम्मीले खोलिदिन्छ कि, मेरो मम्मीले हेर्न दिन्छ कि, मेरो मम्मीले न हामीले गर्दा बचाउन सकिन्छ कि भनेर हामीले कति कोसिस गऱ्यौँ। मेरो मम्मी देखाएको मम्मीले बचाउन सकेन। उनीहरूले केही पनि भनेन, भित्र पनि जान दिएन। एक्कासी 3 बजीसम्म ठिक भएको मान्छे एक्कासी 5 बजी कसरी हार्ट एट्याक, कसरी मर्छ? सबैले भन्छ सबै इन्फेक्सन भइसकेको थियो। तपाईँहरूको हाम्रो मम्मीले हार्ट एट्याक आएको हो भन्छ, हामीले ठिक छ नि त, हार्ट एट्याक आएको, हाम्रो सबै हाम्रो प्रुफ दिए, हामी सबै ठाउँ दिए हामीलाई भन्दा उनीहरूले हामीले केही पनि रिपोर्ट दिएको छैन अहिलेसम्म हामीलाई। इभन हामीले भर्ना गरेको पेपर सुद्धा उनीहरूले राखेको छ, हामीसँग केही पनि केही छैन।
अनि उनीहरूले हामीलाई डिक्लेयर अझै पनि हामीलाई डेड बडी पनि दिएको छैन। अनि हल्का भोलिपल्ट सोमबार थोरै अब उनीहरूले हामीलाई मिटिङमा बोलायो। मिटिङमा के भन्यो भने हाम्रो कुनै पनि गल्ती छैन, तपाईँहरूको मान्छे हार्ट एट्याक भएर मरेको भन्दाखेरि हाम्रो चित्त बुझेन, किनभने चित्त पनि कसरी बुझ्छ, मेरो मम्मीले केही पनि रोग थिएन, रोग भएको भए त हामी पताउँथ्यौँ पनि। अनि त्यस्तो हुनाले सामान्य थोरै भेटभाट भएर उनीहरूको मान्छे बाहिरबाट आए, उनीहरूको गुन्डाहरू बनाए, हामी मेरो थोरै मान्छेहरूले तोडफोड गर्यो, तर उनीहरूको मान्छे कताबाट आयो आयो धेरै तोडफोड गर्यो। हामीलाई केही पनि थाहा छैन, हामी त अब पीडित मान्छे हो, भित्रबाट कता कता मान्छे आयो, हल्का तोडफोड भयो। अनि अहिले मेरो मान्छेलाई 10-10 जना मान्छेलाई थुनेको छ, मेरो भाइ मेरो अङ्कलहरूलाई, जो कि मेरो लास पनि उनीहरूले कहाँ राखेको छ थाहा छैन। मेरो मम्मीको आज 4-5 दिन भइसक्यो, मेरो मम्मीको आत्माले पनि शान्ति पाउनु भएन। ल बेला नभए त मारिदियो मारिदियो, कमसेकम मेरो मम्मीको आत्माले शान्ति पाउने गरी लास दिनु पऱ्यो, हामीले त्यससँग गर्नु पऱ्यो, त्यो केही पनि दिएन। अनि उल्टा हामीलाई उनीहरूले मुद्दा जाहेर गरेको छ, 1 करोड रुपियाँ क्षतिपूर्ति हामीले पनि उनीहरूलाई दिनुपर्ने, यो कहाँको न्याय हो? अनि उनीहरूले पैसा छ भने जे नै गर्न मिल्छ, हामीले के बाँच्न नपाउने यो ठाउँमा? हामीलाई न्याय चाहियो, हामीलाई त्यो मान्छे निकालिदिनु पर्यो, हाम्रो मम्मीको लास जलाउनु पाऊँ हामीले, हामीलाई अरू केही पनि चाहिँदैन।
यस्तो कसैलाई घटना नघटोस् भन्नु।
उहाँ।